अनि त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो हेर्नुहोस्, झाँतो गाइस, झाँतो पनि पाइँदो रहेछ यहाँ। ल हेर्नुहोस् त, संसारको कस्तो कस्तो कुनाहरूबाट आएर साथीभाइहरूले चाहिँ, मान्छेहरूले चाहिँ यहाँ भिडियो बनाउने होइन, भ्लगहरू बनाउने चाहिँ गर्नुहुन्छ। र हामी यहाँ कतारमै बसेका मान्छेहरू पनि यहाँ आएर भ्लगहरू नबनाएको कारणले गर्दाखेरि सो देख्न सक्नुहुन्छ यो साइडमा पनि एकदम बिजी छ पार्क, यस्तो किसिमको चाहिँ छ। It's amazing guys है। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ पार्क छ। ल हेर्नुहोस्, अब म जाँदैछु अर्को साइडतर्फ जहाँ एक्सर्साइज गर्न मिल्छ। हामी चाहिँ जति पनि साथीहरू, बाठा साथीहरूले चाहिँ यसको फाइदा उठाउनुपर्छ है त। लाटा साथीहरूले चाहिँ के गर्ने, 500 1000 रियाल तिर्ने अनि त्यसपछि चाहिँ जिम हलमा जाने। तर यो ठाउँमा म चाहिँ त्यहाँबाट हिँड्दै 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 आउँदाखेरि अहिलेसम्म मलाई चाहिँ पसिना आएन, गर्मी भएन। तलबाट चाहिँ एसी रहेछ कि मैले थाहै थिएन, तलबाट एसी आइरहेको रहेछ। तपाईँलाई देखाउन चाहन्छु, ल हेर्नुहोस्, ल हेर्नुहोस्। ए
अनि अर्को कुरो चाहिँ तपाईँलाई चाहिँ मैले जो झाँतोहरूदेखि लिएर पानी खाने गडाहरूदेखि लिएर तपाईँको घन्टीहरूदेखि लिएर विभिन्न किसिमको शङ्खाहरू। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि म आइसकेको चाहिँ छु विथ ब्ल्याक कफी है। दिनको सुरुवात मैले गरिसकेको चाहिँ छु विथ ब्ल्याक कफी गाइज। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुहुन्छ भन्न नभुल्नु होला। राइट, सो यहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु डे 191 अफ 365 डेज। हामी 191 दिनमा आइसकेका चाहिँ छौँ। जनवरी 1 तारिकबाट सुरुवात गरेको चाहिँ हाम्रो जर्नी हो र कन्टिन्युसली अहिले चाहिँ आएर चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ ठ्याक्कै आज जुलाई 10 तारिक, हेर्नु त जुलाई 10 तारिक guys, more than half years है, मोर देन हाफ इयर्स। अब हामीसँग चाहिँ 100 कति समथिङ कति दिन बाँकी चाहिँ छ। सो देख्न सक्नुहुन्छ यहाँसम्म आउनुको लागि ऊर्जा साथ सहयोग सपोर्ट हजुरहरूले दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हो Friday guys, Friday something special gonna happen. तपाईँहरूलाई थाहै छ आज के हुन्छ कसो हुन्छ। लास्ट फ्राइडे अमेजिङ भएको थियो, तपाईँहरूलाई थाहै छ, अब्सोल्युटली अमेजिङ। मैले चाहिँ पर्पल आइल्यान्डलाई चाहिँ मैले डिस्कभर गरेको चाहिँ छु। कतारको भाइरल डेस्टिनेसन भनेर चाहिँ चिनिन्छ, भाइरल प्याराडाइस है। तपाईँहरूलाई थाहै छ हरेक चाहिँ दिन मैले एउटा एउटा मोटिभेसन कोर्स पनि हाल्ने गर्छु, ब्लग मात्रै होइन। मैले चाहिँ तपाईँहरूलाई फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा र युट्युब पोस्टमा मैले चाहिँ एउटा एउटा पोस्ट हाल्ने गर्छु, मोटिभेसन अफ the day र मोटिभेसन कोट भनेर। सो आजको हाम्रो मोटिभेसन कोर्स के छ भन्दाखेरि focus, keep your eyes on growth भनेको छ है। Keep your eyes on growth भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि विकासतर्फ आफ्नो दृष्टि केन्द्रित राख्नुहोस् भन्न खोजेको हो है। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन फोकस, हाम्रो जुन एउटा चाहिँ दृष्टि छ, आँखा छ, त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त हाम्रो ध्यान केन्द्रित गरेर चाहिँ तपाईँले चाहिँ राम्रा कुराहरू विकासतर्फ अथवा उन्नति प्रगतिका कुराहरूतिर हामी लम्किनु पर्यो भन्न खोजेको हो guys. So yes guys, with this let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने छु। Let's go.
Alright guys, देख्न सक्नुहुन्छ मसँग चाहिँ यो एकजना साथीले ल्याउनु भएको रहेछ। ल्याउन सक्नुहुन्छ, यो रेस्टुरेन्टबाट ल्याउनु भएको रहेछ है। यसलाई भन्छ चिकन, के भन्छ, टिक्का भन्छ कि के भन्छ होइन। अनि यो चाहिँ भइहाल्यो चाहिँ हमस है, हमससँग चाहिँ टक्क फ्लफी एकदमै सफ्ट खालको रोटी चाहिँ छ र यो खाँदैछु। आजको मेरो चाहिँ लन्च यही हो guys.
Alright guys, good afternoon everyone. देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु बाहिरतर्फ। आज तपाईँलाई थाहै छ फ्राइडे गाइज। सो अलिकति रेस्ट गरेँ रुममा, सबै कुराहरू काम कारोबारहरू त्यो थियो, सबै कुरा सकेर अहिले म जाँदैछु। आज म हजुरहरूलाई लिएर जाँदैछु गाइज सुक वाकिफको पार्कमा है। सुक वाकिफको पार्क एकदम रमणीय भ्यूहरू, वातावरणहरू पनि छ त्यहाँ। विभिन्न किसिमको चाहिँ एक्सर्साइज गर्ने चाहिँ इक्विपमेन्टहरू पनि चाहिँ छन्। मैले चाहिँ धेरै पहिला एक्चुअली चाहिँ तपाईँलाई चाहिँ देखाएको थिएँ, तर त्यो त्यति बेला चाहिँ अँध्यारो थियो, राति थियो। राति परेको बेलामा चाहिँ मैले हजुरलाई देखाएको थिएँ। तर अब अहिले चाहिँ म दिउँसै उज्यालै छँदाखेरि चाहिँ गएर चाहिँ देखाउने प्लान गर्छु guys. Alright, let's go guys. म मेट्रोबाट जान्छु, नजिकै छ, तपाईँलाई थाहै छ है। Let's go. Alright guys, म चाहिँ हजुरहरूलाई लिएर जाँदैछु आज दोहा कतारमा रहेको एकदमै एकदमै पुरानो मार्केट, धेरैभन्दा धेरै वर्ष पुरानो मार्केट, जुन मार्केट चाहिँ पहिला मलहरू नहुँदा होइन किन बेच बिक्री वितरण गरिन्थ्यो है। यो सबै ह्यान्डमेड हो है गाइस, यो सबै मार्बल हो, मार्बल है। It's amazing. So एकदम पुरानो पुरानो स्टाइलको महलहरू, दोकानहरू होइन, विभिन्न किसिमको चाहिँ चिजहरू पाउने ठाउँहरू चाहिँ छ। हजुरहरूलाई चाहिँ म सबै कुरा देखाउने छु आज। राइट, हामीले चाहिँ आज सुक वाकिफ एक्सप्लोरेसन गर्ने अनि त्यसपछि चाहिँ त्यहाँको कल्चरहरू बुझ्ने। देख्न सक्नुहुन्छ पुरानो पुरानो आर्टवर्कहरू बनाइएको चाहिँ छ। अनि त्यसपछि त्यो हेरिसकेपछि अनि इभिनिङ वक एक्सर्साइजहरू गरेर त्यो पनि सुकको पार्कमा
सुकमा पनि त्यस्तै किसिमको पार्क छ जहाँ हामीले चाहिँ इभिनिङ वक एक्सर्साइज गरेर अनि त्यसपछि जाने है त guys. Alright, stay tune guys. Alright guys, देख्न सक्नुहुन्छ हामी चाहिँ सुक वाकिफमा इन्ट्री गरिसकेका चाहिँ छौँ। यस्तो किसिमको चाहिँ बनावट छ, देख्न सक्नुहुन्छ। पुरानो पुरानो मोडेलका घरहरू चाहिँ छन् यहाँ है। अनि यस्तो किसिमको चाहिँ बिक्री वितरण गर्ने चाहिँ हाम्रो चाहिँ नेपालमा कुनै एउटा उसमा जस्तो सामानहरू बिक्री वितरण गर्ने चाहिँ ठाउँहरू पनि छन्। अनि त्यसपछि होटल रेस्टुरेन्टहरू पनि छन् यहाँ। एकदमै अथेन्टिक पाराले बनाएको चाहिँ घरहरू छन्, देख्न सक्नुहुन्छ है। एकदमै पुरानो पुरानो स्टाइल मोडल है। ल हेर्नुहोस्, यो हो सुक वाकिफ। इभिनिङमा एकदमै बिजी हुन्छ गाइज। ल हेर्नुहोस्, यहाँनिरको घरहरू देख्न सक्नुहुन्छ। यस्तो किसिमको आर्किटेक्चरहरू चाहिँ छ। त्यो जमानामा बनाइएको ढुङ्गाले बनाएको घरहरू कतारमा तपाईँले देख्नु भएको छ कि देख्नु भएको छैन? ल हेर्नुहोस्, यो घरको चाहिँ जुन बनावट छ, ल हेर्नुहोस्। अब यहाँ म सबै कुराहरू तपाईँलाई छर्लङ्ग देखाउँछु है। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ नि ढुङ्गाले बनाइएको चाहिँ आर्टहरू चाहिँ छन् यहाँ है, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो एकदमै फेमस रेस्टुरेन्टमा पर्छ गाइज है। यो चाहिँ फेमस रेस्टुरेन्ट पर्छ। यस्तो किसिमको चाहिँ ल हेर्नुहोस्, माथिपट्टि हेर्न सक्नुहुन्छ, काठहरूले बनाएको चाहिँ छ है। यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो किसिमको चाहिँ छ। Amazing experience guys, amazing, so authentic, so fresh and so organic भन्न चाहन्छु है। घरहरूमा यस्तो किसिमको पुरानो जमानाको फुलहरू राख्ने चाहिँ ठाउँहरू, ढुङ्गाहरूदेखि लिएर सबै कुराहरू चाहिँ छन्। ल हेर्नुहोस् त, अमेजिङ गाइज, मलाई त एकदमै मनपर्छ यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई एकदमै पुरानो पुरानो यादहरू आउँछन्। भन्न खोजेको मतलब तपाईँको पुरानो पुरानो माटाले बनाएको, ढुङ्गाले बनाएको यस्तो किसिमको चाहिँ छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइज, साथीहरू पनि एकदमै चाहिँ हुनुहुन्छ। यो हो सेन्टर। ल हेर्नुहोस्, विभिन्न किसिमको टुरिज्महरू, टुरिस्टहरू आउँछन्, टुरिस्टहरू है। ल हेर्नुहोस् गाइज, एकदमै बवाल चाहिँ छ है त। अझै इभिनिङमा धेरै मान्छेहरू हुन्छन्। यहाँनिर चाहिँ एउटा यस्तो किसिमको चाहिँ औँलाको चित्र पनि बनाइएर राखिएको चाहिँ छ। मैले तपाईँलाई इभिनिङमा देखाएको त्यहाँ थिएँ। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ कसैलाई थाहा छ, तपाईँहरूलाई थाहा छ भने भन्नु होला, थाहा छैन भने ठिकै छ, केही छैन है त। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ छ। यो हो थम्स, औँलाको चाहिँ थम्स। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ बनाइएको चाहिँ छ। यहाँ विभिन्न किसिमको मान्छेहरूले चाहिँ फोटोहरू खिच्नेदेखि लिएर भिडियोहरू बनाउने धेरैभन्दा धेरै मान्छेहरूको भिड हुन्छ यहाँ यो ठाउँमा फोटो खिच्नको लागि। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ थम्सको चित्र छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो लालटिनहरूदेखि लिएर सबै कुराहरू हालेर बनाइएको चाहिँ छ। घरहरूको चाहिँ आर्किटेक्चर देख्न सक्नुहुन्छ। धेरैभन्दा धेरै पुरानो चाहिँ घरहरू हुने यिनीहरू। जति पनि घर तपाईँले देख्नुहुन्छ यहाँनिर हेर्नुहोस्, त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यो माटाले बनाइएको घरहरू है। ल हेर्नुहोस् गाइस, यो घरको बनावट हेर्नुहोस्, बनावट हेर्न सक्नुहुन्छ, एकदमै अमेजिङ छ है। यो घरका ढोकाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको चाहिँ हातले बनाइएको चाहिँ छ। पुरै यो ह्यान्डमेड हो गाइस है, पुरै ह्यान्डमेड काठले बनाइएको हो। सालको काठ हो कि के हो के हो अब थाहै छैन होइन, तर चाहिँ यो पुरै हातले बनाइएको हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, अनि यो पुरै माटाले बनाइएको छ। ल हेर्नुहोस्, it's amazing guys, it's absolutely beautiful. ल हेर्नुहोस्, संसारको कस्तो कस्तो कुनाहरूबाट आएर साथीभाइहरूले चाहिँ मान्छेहरूले चाहिँ यहाँ भिडियो बनाउने होइन, भ्लगहरू बनाउने चाहिँ गर्नुहुन्छ। र हामी यहाँ कतारमै बसेका मान्छेहरू पनि यहाँ आएर भ्लगहरू नबनाएको कारणले गर्दाखेरि मैले चाहिँ यसरी चाहिँ तपाईँहरूलाई आज देखाएको थिएन। ल हेर्नुहोस्, फ्यानहरूदेखि लिएर सबै कुराहरू एकदम नेपालको पाराले होइन, एकदमै अथेन्टिक पाराले, धेरै धेरै पुरानो पाराले बनाइएका चाहिँ घरहरू, बिल्डिङहरू चाहिँ छन्। अनि त्यहाँ रेस्टुरेन्टहरू छन्, त्यहाँनिर चाहिँ यहीँको लोकलको टेस्टहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ चिजहरू पाइन्छ गाइस यहाँ है। सो एकदमै रमणीय वातावरण चाहिँ छ, एकदमै बवाल चाहिँ इन्भाइरोमेन्ट चाहिँ छ है। सो मलाई यहाँ आउँदा धेरै मन लागिरहेको चाहिँ थियो पहिल्यैदेखि, तर मैले चाहिँ ऊ नपाएको कारणले गर्दाखेरि टाइम नपाएको कारणले गर्दाखेरि आउन पाएको थिइनँ र आज आउन पाएँ एकदमै खुसी छु। हजुरलाई म सबै कुरा देखाउने छु। Just started now, we just started guys. So I'm gonna show you so many things about the world souk. Souk Waqif पनि भन्छ यसलाई, गोल्ड सुक, वर्ल्ड सुक जे भने पनि यही हो। यहाँनिर एउटा सेन्टर पनि छ, तपाईँहरूलाई म यो सेन्टर पनि देखाउँछु र यो सेन्टरबाट चाहिँ तपाईँहरूलाई सबै कुराहरू। वाह गाइस, एउटा कुरा देख्नुहोस्, ल हेर्नुहोस्, यो पिपलको बुटो है। लुक एट this, पिपलको बुटो देख्नुहोस्। यो देखिसकेपछि मलाई चाहिँ आनन्द लाग्छ गाइस है, एकदमै शान्त मन फिल हुन्छ। पिपलको बुटोमा यहाँ बस्न सक्ने ठाउँ पनि रहेछ। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ ठाउँ रहेछ, एकदम ठुलो है। टक्क बसेर यसरी आनन्दसँग, वाह, एकदमै अनफर्गेटेबल एक्सपिरियन्स गाइस। ओम नमः शिवाय, जय शनिदेव है, अमेजिङ गाइस। अब म तपाईँहरूलाई चाहिँ यहाँको यो हो सुक वाकिफको सेन्टर। अब यो सेन्टरबाट तपाईँहरूलाई म चाहिँ एक नजर सर यो भ्यू देखाउन चाहन्छु guys. Alright, it's so beautiful, you will love it. Alright guys, हजुरहरूलाई मैले चाहिँ आज यो दोहा वर्ल्ड सुक भन्छ यसलाई, गोल्ड सुक भन्छ, यसको चाहिँ सेन्टरको चाहिँ जुन एउटा चाहिँ नजर थियो त्यो तपाईँलाई देखाइसकेको चाहिँ छु। एकदमै बिजी छ, देख्न सक्नुहुन्छ। जता हेरे पनि त्यस्तै किसिमको चाहिँ पुरानो मोडलको घरहरू, जता हेरे पनि पुरानो मोडलको दोकानहरू होइन, त्यस्तो किसिमको चाहिँ छ, देख्न सक्नुहुन्छ है। किराना पसलहरूदेखि लिएर grocery, this that, so many things guys. एकदम अथेन्टिक टेस्टी टेस्टी टेस्ट भएको रेस्टुरेन्टहरू छ यहाँनिर। त्यस्तो किसिमको एउटा रेस्टुरेन्टहरू पनि छन्, एकदमै चिप चिप पनि अनि एक्सपेन्सिभ एक्सपेन्सिभ पनि छन् है। सो यो चाहिँ एउटा दोहाको centre of attraction, tourism area पनि हो गाइस है। टुरिस्टहरू धेरैभन्दा धेरै मात्रामा चाहिँ आउनुहुन्छ यहाँ, किनभने अब बिल्डिङहरू सहरहरू त जसले पनि देखाएको छ नि त, तर यस्तो किसिमको अथेन्टिक, यस्तो किसिमको पुरानो पुरानो मोडलका घरहरू योहरू देख्न चाहिँ गाह्रो छ। त्यही भएर चाहिँ सबै साथीभाइहरू आउनुहुन्छ र हेर्नुहुन्छ र मनोरञ्जन लिनुहुन्छ गाइस। अलराइट, सो अब म तपाईँलाई लिएर जाँदैछु अर्को साइडतिर guys, let's go. Alright guys, यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको ऊँटहरू चाहिँ चढ्न पनि पाइन्छ, ऊँटहरूको एक्सपिरियन्स गर्न पनि पाइन्छ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ छन् साना साना घोडाहरू देख्न सक्नुहुन्छ। यो घोडाहरूमा पनि चढेर चाहिँ बच्चा बच्चाहरूले एक्सपिरियन्स गर्छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो पनि एउटा रेस्टुरेन्ट हो र यो रेस्टुरेन्टमा माथि जाने चाहिँ ठाउँ पनि यस्तो किसिमको रहेछ, एकदमै पुरानो पाराले बनाइएको चाहिँ छ। ल हेर्नुहोस् गाइस, यस्तो किसिमको चाहिँ छ। ल हेर्नुहोस्, टक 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 माथि जान मिल्छ है। माथि गइसकेपछि माथिको चाहिँ नजर फेरि यस्तो किसिमको चाहिँ छ। ल हेर्नुहोस्, यहाँबाट चाहिँ तपाईँलाई चाहिँ अझै अझै छर्लङ्ग रूपमा देखाउन मिल्ने रहेछ। यस्तो किसिमको ढुङ्गाले बनाइएको पुरानो पुरानो मोडलका घरहरू है। ल हेर्नुहोस्, सो अथेन्टिक। देख्न सक्नुहुन्छ यो चाहिँ फ्यान है, पुरै माथिपट्टि चाहिँ केही केही पातले बनाइएको चाहिँ छ। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ छानोहरू छ, एकदमै पुरानो पुरानो एक्सपिरियन्स गाइस, एब्सोल्युटली अथेन्टिक। टक्क यहाँनिर बस्ने ठाउँ छ। ल हेर्नुहोस्, यहाँ बसेर मजासँग चाहिँ मान्छेहरूले चाहिँ मजाले खान पाइन्छ, खाने बस्ने होइन, यसो चाहिँ यतापट्टि हेर्ने उतापट्टि हेर्ने यस्तो किसिमको चाहिँ छ गाइस। यस्तो किसिमको खानाहरू पनि यहाँ बेचबिखन बिक्री वितरण पनि हुन्छ, देख्न सक्नुहुन्छ है। विभिन्न किसिमको चाहिँ खानाहरू बिक्री वितरण हुने ठाउँहरू पनि हो यो। धेरैभन्दा धेरै किसिमको खानाहरू यस्तो चिसोहरू पनि राखिन्छ। ल हेर्नुहोस् गाइस है, अमेजिङ। सरी, ल हेर्नुहोस्, सानो हाट बजार हो, के के हो के के हो पाइन्छ यहाँ थाहै छैन, अब हेर्नुपर्छ बुझ्नुपर्छ। यहाँनिर चाहिँ रहेछ समोसाहरू पनि रहेछ। ल हेर्नुहोस् है, समोसाहरू, पकौडाहरू, अब के के हो के के हो छ। यस्तो किसिमको किन्न पनि पाइन्छ।
भित्र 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 यति धेरै चाहिँ सपहरू छन्, तपाईँले बाहिर देखेर चाहिँ थाहै पाउन सक्नुहुन्न के के छ भित्र भनेर गाइस है। यस्तो किसिमको चाहिँ छ। ल हेर्नुहोस्, अब म जाँदैछु अर्को साइडतर्फ गाइस। ल हेर्नुहोस् गाइस, यो हो मसला पिस्ने चाहिँ भाँडो पुरानो जमानाको, यो हो जोख्ने तुलो, पुरानो जमानाको तुलो। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ छ है, तुलो भन्छ यसलाई होइन। अनि यहाँनिर चाहिँ पानी खाने भाँडाहरू जगहरू चाहिँ छन्। अनि त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो हेर्नुहोस्, झाँतो गाइस, झाँतो, झाँतो पनि पाइँदो रहेछ यहाँ। ल हेर्नुहोस् त, पुरानो जमानामा झाँतो यस्तो किसिमको हुँदो रहेछ। यो पुरानो जमानाको तामाको भाँडो, तामाको पानी खाने भाँडो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, के के छैन यहाँ। देख्न सक्नुहुन्छ यो चाहिँ पत्थर जस्तो चाहिँ शिला जस्तो चाहिँ छ। यो पनि त्यस्तै किसिमको चाहिँ छ। यो मान्छेले बनाएको होइन, यो पानीमा भेटिएको चाहिँ चिज हो गाइस। ल हेर्नुहोस्, यो पानीमा भेटिएर राखेको चाहिँ प्रिजर्भ गरेर राखेको चाहिँ चिज हो। ऊ त्यो देख्न सक्नुहुन्छ शङ्खा हो यो। ल हेर्नुहोस्, यो शङ्खा हो है। अनि त्यसपछि ल हेर्नु माथि यस्तो किसिमको चाहिँ छ। अनि यो चाहिँ पुरानो जमानाको घन्टीहरू, यो हेर्नुहोस् घन्टी, यो चाहिँ पुरानो जमानाको घन्टीहरू हुन् गाइस है। ल हेर्नुहोस्, यस्तो किसिमको घन्टीहरू, पुरानो जमानाको घन्टीहरू। ल हेर्नुहोस्, कुनैमा घन्टी छ, कुनैमा छैन। अनि यतापट्टि देख्न सक्नुहुन्छ पुरानो जमानाको टिभी, अनि पुरानो जमानाको क्यामेराहरू देख्न सक्नुहुन्छ। यस्ता किसिमको हुन्थ्यो क्यामेरा पहिला पहिला, पहिलाका रेडियोहरू, यस्तो किसिमको टेपहरू, वाकम्यानहरू, के के हुन् के के हुन्छ नि यहाँ। ल हेर्नुहोस्, पहिला पहिला यस्तो किसिमको रिलहरू हुन्थ्यो, रिलबाट क्यामेरा गीतहरू सुन्नेदेखि लिएर चाहिँ हरेक कुरोमा। यो चाहिँ हो तपाईँको क्यामेरा पुरानो मोडल। अनि यिनीहरू हुन् मुगु हो कि के भन्छ यसलाई थाहा भएन मलाई होइन, तपाईँहरूलाई थाहा छैन भन्नु होला। यस्तो किसिमको प्रिजर्भ गरेर राखेका चाहिँ छन् यहाँ। सो अलराइट गाइज, देख्न सक्नुहुन्छ यो हो टिस्यु बक्स, यसलाई चाहिँ टिस्यु बक्स भन्छ। यो चाहिँ मान्छेले चाहिँ ह्यान्डमेड बनाएको गाइज है, ह्यान्डमेड। मान्छेले चाहिँ टिस्यु बक्सलाई लिएर माथि कभर, टिस्यु बक्सको कभर है, यस्तो किसिमको यो जति पनि चाहिँ चिजहरू देख्न सक्नुहुन्छ, यो धागाहरू यो सबै ह्यान्डमेड हो। ल हेर्नुहोस्, यो के को धागो भन्छ थाहा भएन, यो धागाका गोला यो पहिलोचोटि देख्दै हुनुहुन्छ होला तपाईँहरूले यहाँ कतारमा होइन। मैले चाहिँ धेरै भयो देख्न लागेको, त्यही भएर आज चाहिँ तपाईँहरूलाई सबैलाई देखाउनु पऱ्यो भनेर। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ चिजहरू चाहिँ छन् यहाँ। यो चाहिँ के हो थाहा भएन गाइज है, तपाईँहरूलाई थाहा छ भने भन्नु होला। ल हेर्नु, यहाँ सबै कुराहरू चाहिँ ह्यान्डमेड छन्। ल हेर्नुहोस्, amazing, absolutely amazing guys. Ladies and gentlemen, पसिनै पसिना भइसकेको चाहिँ छु तपाईँहरूलाई एक्सप्लोर गरेर देखाउँदा देखाउँदै देखाउँदै देखाउँदै। अहिले सुक वाकिफमा एउटा यो Pakistani the third Pakistani mango exhibition भइरहेको रहेछ र देख्न सक्नुहुन्छ है। यो चाहिँ सबै अल एबाउट यो म्याङ्गो, जति पनि म्याङ्गोहरू छन् पाकिस्तानबाट चाहिँ जति पनि म्याङ्गोहरू आउँछन् त्यसको एक्जिबिसनहरू भित्रपट्टि भइरहेको रहेछ। म चाहिँ भित्र अहिले जाँदिनँ होइन। मेरो चाहिँ मेन लक्ष्य भनेको चाहिँ आज तपाईँहरूलाई देखाउने भनेको यो सुक वाकिफ, अनि त्यसपछि चाहिँ मैले एक्सर्साइज गरेर अनि त्यसपछि घर जानु छ है त गाइस। यहाँनिर यस्तो किसिमको चाहिँ यो बनाउने छ, इन्स्टेन्टली यस्तो रोटी बन्छ होइन, यस्तो क्रिपी के भन्छ यसलाई, क्रिप्स, कतारी क्रिप्स भन्छ। यस्तो बनाएर चाहिँ दिनुहुन्छ उहाँले, 5 रियालमा पाउँछ, एकदमै राम्रो हुन्छ, चामलको बन्छ गाइस है त। सो देख्न सक्नुहुन्छ यस्तो किसिमको हुन्छ क्रिप।
अलराइट गाइस, मैले चाहिँ तपाईहरुलाई चाहिँ सकेको, आज सकेको जति सके मैले त्यो देखाउन कोसिस गरेँ र सबै कुरा त्यही हो, जुन बिल्डिङमा गए पनि जुन ठाउँमा गए पनि यहाँको चाहिँ सबै कुराहरू त्यस्तै त्यस्तै चाहिँ छन्, पुराना पुरानाहरू। सो देख्न सक्नुहुन्छ यो हो। अब म चाहिँ यहाँ एकदम बिजी भइरहेछ गाइस, देख्न सक्नुहुन्छ यो सुक वाकिफ बिजी भइरहेछ, आज फ्राइडे भएको कारणले गर्दा नि हो। र म जाँदैछु अब यो साइडतर्फ गाइस, यो साइडतर्फ जाँदैछु म। त्यहाँनिर चाहिँ सुक वाकिफको के अरे ऊ छ, पार्किङ छ, पार्क छ, त्यो पार्कमा गएर एक्सर्साइज गरेर अनि घर जाने है त guys. Let's go. Alright guys, मेरो पछाडि देख्न सक्नुहुन्छ सुक वाकिफ। म चाहिँ सुक वाकिफ एक्सप्लोर गरेर चाहिँ म अहिले चाहिँ सुक वाकिफको पार्कमा आइरहेको चाहिँ छु। यो पार्क पनि एकदमै बिजी छ, देख्न सक्नुहुन्छ। यो पार्कको गेट पनि पुराना पुराना किसिमको एउटा लट्ठीहरूले के अरे यसलाई काठहरूले बनाइएको चाहिँ छ, देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई म यहाँबाट चाहिँ छर्लङ्ग रूपमा देखाउने छु गाइस। हेलो, सो देख्न सक्नुहुन्छ यो साइडमा पनि एकदम बिजी छ पार्क, यस्तो किसिमको चाहिँ छ। It's amazing guys है। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ पार्क छ, ल हेर्नुहोस्। अब म जाँदैछु अर्को साइडतर्फ, जहाँ एक्सर्साइज गर्न मिल्छ त्यहाँ एक्सर्साइज गर्ने, अनि एक्सर्साइज गरेर चाहिँ बिस्तारै रूपमा घरतिर जाने, त्यो हो प्लान गाइज। अलराइट, आजको प्लान चाहिँ त्यही हो। ल हेर्नुहोस्, it's so beautiful, feeling so fresh. Hello cat. Guys, आफ्टरनुनमा आएको, इभिनिङ भइसक्यो, देख्न सक्नुहुन्छ पुरै अँध्यारो भइसक्नु लागेको छ। अब बिस्तारै बिस्तारै म चाहिँ जाँदैछु हाम्रो चाहिँ उतापट्टि, त्यहाँनिर एउटा चाहिँ अग्लो ठाउँ छ, त्यहाँबाट मैले एउटा फुल भ्यू पनि लिने कोसिस मैले गर्न खोजेको चाहिँ छु तपाईँहरूलाई है। So yes guys, let's go. आजको फ्राइडे पनि एकदमै एट्र्याक्टिभ र प्रोडक्टिभ भयो जस्तो मलाई लागेको चाहिँ छ। हजुरलाई कस्तो लाग्छ? यो ठाउँ मैले देखाउनु पर्ने थियो कि थिएन, कस्तो लाग्यो तपाईँलाई? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र हौसला बढाइदिनु होला भन्न चाहन्छु। एभ्री सिङ्गल डे भिडियोहरू हालिरहेको चाहिँ छु, कुनै पनि दिन स्टप गरेको चाहिँ छैन है। हरेक दिन भिडियो बनाउन एडिट बनाएर चाहिँ हालिरहेको चाहिँ छु र हजुरहरूलाई मनोरञ्जन दिइरहेको चाहिँ छु जस्तो मलाई लाग्छ। यदि लाग्छ भने र तपाईँहरूलाई पनि लाग्छ, गरिनुभएको छ, केही न केही बेनिफिट मेरो भिडियोले बनाइरहेको चाहिँ छ, दिइरहेको चाहिँ छ भने please feel free to subscribe and join my channel guys. म जाँदैछु यतापट्टि। ल हेर्नुहोस्, मेरो पछाडि देख्न सक्नुहुन्छ सिटी सेन्टरको ठुल्ठुला अग्ला अग्ला बिल्डिङहरू र त्यो बिल्डिङहरू पनि एकदमै अब लाइटको कारणले गर्दाखेरि बवाल देखिरहेको चाहिँ छ। ल हेर्नुहोस्, अमेजिङ गाइज। यो हो सबैभन्दा टप पार्ट। ल हेर्नुहोस्, यो हो सबैभन्दा टप पार्ट गाइज। अब म यहाँबाट जाँदैछु एक्सर्साइज गर्ने ठाउँमा, एक्सर्साइज अलिअलि गर्ने, त्यसपछि जाने है त। अलराइट गाइज, म तपाईँलाई लिएर जाँदैछु अब यहाँ ऊँटलाई राखिएको ठाउँमा। सुक वाकिफको यतापट्टि साइडमा पार्कको नजिकै एउटा ऊँट फार्म जस्तो चाहिँ छ, जहाँ धेरैभन्दा धेरै ऊँटहरूलाई चाहिँ बाँधेर अथवा सम्हार गरेर चाहिँ राखिएको चाहिँ छ। सो यो हो, देख्न सक्नुहुन्छ बच्चाहरू खेल्ने ठाउँ पनि छ यहाँ सुक वाकिफको पार्कमा। अब आएर चाहिँ यहाँको रमाइलो मजा लिन सक्नुहुन्छ है त। बच्चाहरू यहाँ खेल्छन्, तपाईँहरू एक्सर्साइज गर्नुहोस्, त्यसपछि दिनलाई चाहिँ एकदमै रमणीय वातावरणमा चाहिँ परिणत गरेर चाहिँ अगाडि बढ्नुहोस्। अलराइट गाइज, फाइनल्ली म आइसकेको छु एक्सर्साइज गर्ने ठाउँमा। देख्न सक्नुहुन्छ यो हो एउटा एक्सर्साइज गर्ने ठाउँ, यसरी चाहिँ गर्न सकिन्छ यहाँ, यो पनि गर्छु। अनि प्लस अलिकति चाहिँ यो ठाउँहरू छ यहाँनिर चाहिँ यो पुलअप पुसअपहरूदेखि लिएर सबै कुराहरू चाहिँ गरेर अनि त्यसपछि चाहिँ घर जाने guys. Alright, let's start guys. यहाँ पनि छ, देख्न सक्नुहुन्छ, यो ठाउँमा पनि छ, यो ठाउँमा पनि साइड बाई साइड गर्न मिल्छ है। अनि त्यसपछि यहाँ पनि छ। यो सबै फ्रीमा हो गाइज। यो फ्रीमा भएको चाहिँ चिजहरूलाई चाहिँ यसो मौकाको फाइदा उठाउनुपर्छ। गभर्मेन्टले चाहिँ जनताको पब्लिकको हेल्थ अलिकति चाहिँ राम्रो होस्, बेटर होस् होइन, एक्सर्साइज गर्न पैसा नभए पनि फ्रीमा चाहिँ यस्तो किसिमको चाहिँ सामग्रीहरू उपलब्ध गराएको चाहिँ छ। तपाईँ हामी चाहिँ जति पनि साथीहरू बाठा साथीहरूले चाहिँ यसको फाइदा उठाउनुपर्छ है त। लाटा साथीहरूले चाहिँ के गर्ने, 500 1000 रियाल तिर्ने, अनि त्यसपछि चाहिँ जिम हलमा जाने, जिम हलमा गएर चाहिँ मजाले चाहिँ 2-4 महिनाको 6 महिना 7 महिनाको पैसा तिर्ने, 1 महिना 2 महिना काम गर्ने, त्यसपछि अरू काम छोडिदिने, अरू चाहिँ छोडिदिने है त, त्यस्तो गर्ने। तर बाठा साथीहरू चाहिँ पार्कमा जाने, विभिन्न किसिमको पार्कमा फ्रीमा चाहिँ इक्विपमेन्टहरू पाउँछ हो, त्यो फ्रीमा पाएको इक्विपमेन्टहरू चाहिँ युज गरेर चाहिँ लाभ, स्वास्थ्य लाभ लिने। Alright, let's go.
अलराइट गाइस, मैले चाहिँ स्ट्यान्ड लिएको छैन, तपाईँलाई थाहै छ स्ट्यान्ड छैन, त्यही भएर चाहिँ अब यसरी चाहिँ काम गर्दाखेरि चाहिँ अब यसरी एउटा हातले चाहिँ यस्तो गरेर यस्तो यस्तो गर्दा अलिक मजा आउँदैन है। अब ल हेर्नुहोस्, यसरी गर्दा अलिक मजा त आउँदैन, त्यो कारणले गर्दाखेरि मजा त आउँदो रहेछ त है। अलराइट साथीहरू, मैले स्ट्यान्ड नलिएको कारणले गर्दाखेरि तपाईँलाई सबै कुराहरू मैले एक्सर्साइज गरेर देखाउन पाइनँ, किनभने मोबाइल राख्ने स्ट्यान्डै भएन, यहाँ साइडमा राखेर नि केही अर्थ भएन, त्यही भएर मैले चाहिँ तपाईँलाई देखाउन पाइनँ। लगभग म्याक्सिमम् एक्सर्साइज मैले गरिसकेको छु र एकैछिन रेस्ट गरिरहेको छु। देख्न सक्नुहुन्छ यो काठको चाहिँ उसमा यो पनि काठकै हो। यहाँनिर जति पनि तपाईँ देख्नुहुन्छ त्यो सबै कुराहरू एकदमै अर्ग्यानिक अथेन्टिक पाराले बनाइएको चाहिँ छ। र म जान्छु अब गाइस, यहाँ बसेर काम छैन, म घरमा गयो भने धेरै काम गर्न सक्छु। त्यही भएर यो यहाँ पनि छ, यता पनि छ, तिन चार ठाउँमा चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू चाहिँ छ गाइस। हल्का फुल्का हावा पनि चलिरहेको छ, देख्न सक्नुहुन्छ है। अब चाहिँ म बिस्तारै बिस्तारै घरतर्फ जाँदैछु। म यताबाट चाहिँ किन आएको भन्दाखेरि देख्न सक्नुहुन्छ, यताबाट किन आएको भन्दाखेरि त्यहाँ एउटा रिजन छ। म चाहिँ त्यहाँ अघि मैले देखाएँ तपाईँलाई ऊँट, तर ऊँटलाई अलि नजिकबाट देखाउन चाहन्छु, त्यही भएर म यताबाट आएको छु गाइस। यहाँनिरबाट जान मिल्छ, उताबाट डाइरेक्ट जान मिल्दैन, त्यही भएर आएको छु। So yes guys, let's go. आजको फ्राइडे पनि one of the best Friday भन्न चाहन्छु, किनभने तपाईँहरूलाई पुरानो पुरानो कुराहरू देखाउन पाएँ। त्यो पुरानो पुरानो कुराहरू देखाउँदाखेरि मलाई पनि एकदमै के भयो भन्दाखेरि पुरानो पुरानो यादहरू आयो कि, त्यो कारणले गर्दाखेरि आनन्द लाग्यो guys. Alright, so let's go. ल हेर्नुहोस्, यो ठाउँ पनि एकदमै बवाल छ, एकदमै ठुलो ठाउँ छ। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ ठाउँ छ, बवाल बवाल ठाउँ छ। यहाँनिर चाहिँ एक दिन चाहिँ मजाले बनाउने 2-3 घन्टाको मुभी बन्न सक्छ गाइस। यस्तो किसिमको चाहिँ ठाउँ छ, बवाल ठाउँ छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ ब्युटिफुल भ्युज गाइस है। म जाँदैछु अर्को साइडतिर, त्यहाँ गएर बाटोका क्रस गरेर बाँकी कुरा के हुन्छ कसो हुन्छ तपाईँलाई देखाउने छु। Stay tune guys. हजुरलाई म यो देखाउन चाहन्थेँ, त्यही भएर म यो साइडबाट आएको। ल हेर्नुहोस्, यो हो ऊँट फार्म गाइस, ऊँट फार्म। ल हेर्नुहोस् कति धेरै ऊँटहरू छन् यहाँ, ल हेर्नु त। वा, हेलो हेलो हेलो। ल हेर्नुहोस् गाइस, अमेजिङ। थोरै अगाडि आउन पाइनँ म। ऊँट फार्म यहाँनिर चाहिँ 100वटा बढी ऊँट होला नि यहाँ। ल हेर्नुहोस्, यसरी खेल्दा रहेछन् ऊँटहरू पनि। यो ऊँट चाहिँ नि उठ्न खोजिरहेछ कि। गाइस, एउटा अनौठो कुरा तपाईँलाई गर्न चाहन्छु म है। म चाहिँ सुक वाकिफमा हिँडिरहेको चाहिँ थिएँ, एकदमै गर्मी भएर पसिना आइसकेको चाहिँ छ, देख्न सक्नुहुन्छ। तर यो ठाउँमा म चाहिँ त्यहाँबाट हिँड्दै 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 आउँदाखेरि अहिलेसम्म मलाई चाहिँ पसिना आएन, गर्मी भएन। तलबाट चाहिँ एसी रहेछ कि मैले थाहै थिएन, तलबाट एसी आइरहेको छ। तपाईँलाई देखाउन चाहन्छु, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए हेरी यहाँबाट चाहिँ यो ठाउँबाट पुरा एसी आइरहेछ गाइस। ल हेर्नु, ल हेर्नु, यो सबै पुरै ठाउँबाट एसी आइरहेछ, ल हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ जाडो फिल नगरेको रहेछु भनेपछि एसी चाहिँ तलबाट आइरहेछ यार, अमेजिङ। पहिलोचोटि म कतारमा बसेको मान्छे नि पहिलोचोटि यस्तो किसिमको एक्सपिरियन्स गरे हो। ल हेर्नु, यो माथि हिँडेपछि तपाईँको पुरा बाल उडिरहेछ होइन त। ल हेर्नुहोस्, यस्तो किसिमको एसी रहेछ गाइस है। So amazing, I feel so amazed है, अमेजिङ। म त यहीँ बस्न मन लाग्यो, कहीँ कतै हिँड्न मनै लागेन, किनभने यो यहाँनिर यो लग्जरी होटलहरू रहेछन् यहाँ एउटा दुइटा, सायद त्यो होटलको कारणले गर्दाखेरि पनि होला। ल हेर्नुहोस्, यहाँ एसी फिल गरिरहेछन् मान्छेले, यहाँ मजाले एसी।
So amazing guys, amazing है। So air cooler from down, all the way from down, which is amazing. Thank you. ल जाउँ है। यस्तो किसिमको ठाउँ हजुरहरूले चाहिँ देख्नु भएको छ कि देख्नु भएन गाइज? ओहो ल हेर्नुहोस्। अब एउटा कुरा चाहिँ तपाईँलाई के देखाउन चाहन्छु भने पुरानो जमानामा हाम्रो नेपालमा यस्तो किसिमको बाकस हुन्थ्यो, यस्तो किसिमको टिनको बाकस, यसमा चाहिँ पैसा राखिन्थ्यो। अहिले पनि छ कि छैन थाहा भएन होइन, तर यस्तो किसिमको टिनको बाकस पैसाहरू राख्ने हाम्रो चाहिँ पहिला पहिला पुरानो चलन चल्तीको बाकस हेर्नुहोस्। वा अमेजिङ। ल हेर्नुहोस् कति ठुल्ठुला बाकस हुने, हेर्नु त, अमेजिङ। आज मैले तपाईँहरूलाई के के देखाएको छु कि देखाएको छु गाइज है, मजाले हेर्नु होला, सल्लाह सुझाव प्रतिक्रिया फिडब्याकहरू दिनु होला। ल हेर्नुहोस् विभिन्न किसिमको चाहिँ चिजहरू, पुराना पुराना चिजहरू चाहिँ छन् यहाँ, मैले देखाइरहेको छु तपाईँहरूलाई। Guys finally back to Al Sadd, जाँदैछु म मेट्रो स्टेसनबाट अलसादतर्फ गाइज। आजको एक्सपिरियन्स हजुरहरूलाई कस्तो लाग्यो? अनेस्ट सल्लाह सुझाव प्रतिक्रिया फिडब्याक दिन नभुल्नु होला भन्न चाहन्छु। यहाँनिर हो मेट्रो स्टेसन, यहाँबाट चाहिँ तल जाने guys. Alright, so let's go. Super super duper experience guys, super duper experience भन्न चाहन्छु। ओ ल हेर्नु, ल हेर्नुहोस् यस्तो किसिमको चाहिँ छ है। फाइनल्ली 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 देख्न सक्नुहुन्छ म रुममा आइपुगेको चाहिँ छु र जाँदैछु रुमतर्फ। बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys.
Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। र देखिसक्नु भएको छ आज चाहिँ फ्राइडेको दिन, फ्राइडेको दिन त तपाईँलाई चाहिँ मैले केही न केही देखाउने कोसिस गरेँ। म अलिकति बिजी पनि भएँ, यसो कम्प्युटर खोलेर 2-4 मिनट बसेको, एकदम बिजी भएँ। अनि त्यसपछि फेरि अलिकति भए पनि यताउति कपडा धुने यो ऊ अलिअलि भए पनि थियो र तपाईँहरूलाई चाहिँ मैले लिएर गएँ। आज चाहिँ एकदमै एकदमै चाहिँ बवाल चाहिँ ठाउँ, कतारको धेरैभन्दा धेरै पुरानो मार्केट गोल्ड वर्ल्ड सुक अथवा चाहिँ सुक वाकिफ अथवा गोल्ड सुक भनेर चाहिँ चिनिन्छ। यो चाहिँ छ दोहामा गाइज। तपाईँलाई मैले त्यो ठाउँ धेरैचोटि पास गरेँ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ जाँदा मैले तपाईँलाई फाटाफुट्टा फाटाफुट्टा देखाइराखेको चाहिँ थिएँ। र मलाई लाग्यो यो ठाउँ अब कस्तो कस्तो मान्छेहरू कहाँ कहाँबाट आएर चाहिँ यो ठाउँको बारेमा चाहिँ खिचेर बुझेर बोलेर चाहिँ बसिरहेका छन् भने हामी यहाँ नजिक भएको मान्छेले नजिकको चाहिँ ठाउँ किन हेला गर्ने भनेर म आज चाहिँ तपाईँलाई चाहिँ लिएर गएँ आफ्टरनुनतिर सुक वाकिफतिर। र सुक वाकिफमा त्यो बनेको आर्किटेक्चरहरू, त्यहाँ बनेको पुराना पुराना स्टाइलको काठहरू, ढुङ्गाहरू, माटाहरूले बनेको चाहिँ विभिन्न किसिमको चाहिँ एकदम पुरानो मोडलका चाहिँ घरहरू मैले तपाईँलाई देखाएँ। र एसी पनि तल भुइँबाट फ्लोरबाट तलबाट चाहिँ एसी माथि चाहिँ फालेको पनि फर्स्ट टाइम मैले चाहिँ तपाईँहरूलाई चाहिँ देखाएँ। अमेजिङ गाइज है। अनि अर्को कुरो चाहिँ तपाईँलाई चाहिँ मैले जो झाँतोहरूदेखि लिएर पानी खाने गडाहरूदेखि लिएर तपाईँको घन्टीहरूदेखि लिएर विभिन्न किसिमको शङ्खाहरू, पुरानो पुरानो मोडलहरूको चाहिँ टिभीहरू, के के हो के के हो तपाईँलाई मैले देखाएँ। यदि तपाईँले हेर्नुमा छुटाउनु भएको छ भने गएर हेरेर भिडियो हेर्दाखेरि स्किप नगरिकन तपाईँले हेर्नुभयो भने मैले बुझाउन खोजेको कुराहरू तपाईँले बुझ्नुहुनेछ र त्यही हिसाबले चाहिँ तपाईँले चाहिँ लिएर अनि त्यही हिसाबले सल्लाह सुझाव प्रतिक्रिया गरिदिनु भयो भने चाहिँ हामीलाई चाहिँ के हुन्छ त, सजिलो हुनेछ guys. Alright, take care of yourself guys. यसरी नै हेरेर साथ सहयोग सपोर्ट दिँदै गर्नुहोला। आउँदो भिडियोहरू हेरेर र पहिलाका भिडियोहरू पनि हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यहाँहरूको साथ सहयोग सपोर्टको मायाले गर्दाखेरि अहिलेसम्म म आउन सफल भएको चाहिँ छु, देख्न सक्नुहुन्छ। Alright guys, take care of yourself guys. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म सुनाउने छु, देखाउने छु। स्टे ट्युन है guys. Thank you very much.